महान दार्शनिकहरूले के भन्छन् भने तिम्रो छोरो तिम्रो छोरी के हो त्यो ठुलो कुरा होइन, ऊ के हुन सक्छ यो ठुलो कुरा हो। त्यसकारण उसलाई के हो भनेर गाली गर्ने होइन कि ऊ के हुन सक्छ भनेर सम्बोधन गर। मेरो महान छोरा आज पो होइन भोलि हुन्छ यो, मेरी महान छोरी आज पो होइन भोलि हुन्छ, भोलि ऊ के हुन सक्छ, ऊ भोलि के हुन सक्छ आजदेखि सम्बोधन गर, ऊ त्यही भएर थाहा हुन्छ। यो दार्शनिकहरूको निचोड हो यो। छोराछोरीलाई महान छोरा महान छोरी, तिमी महान छौ महान छौ, तिमीमा मैले महान देखिरहेको छु, महानता बुझिरहेको छु भन्दै जानुहोस्, दुई चारपल्ट भन्दै जानुहोस्, दिनदिनै भन्दै जानुहोस् है। बिस्तारै बिस्तारै उसको मनमा के इन्फर्मेसन जान्छ, मैले महान काम गर्नुपर्छ है, मेरो बाबुकोमा आशा, मेरो आमाकोमा भरोसा है, मेरो बाबाले मलाई चाहिँ ठुलै मान्छे ठानेको छ, मेरी आमाले मलाई ठुलै आँकेको छ। अनि उसले चाहेर पनि नेगेटिभ काम गर्न सक्दैन, किनकि उसलाई त ठुलो बन्नुपर्छ भन्ने लागिसक्यो त्यहाँ, बाबाआमाले पनि त्यसरी नै व्यवहार गरिदिएको छ। तर हाम्रा छोराछोरी कहाँ बर्बाद भयो भन्नाले त्यही दक्ष प्रजापति नै हौँ हामीहरू, ऊ अलि ठुलो पऱ्यो, हामी सानो दक्ष प्रजापतिहरू, ए त के गर्छ केही गरी खान्न त, त्यही भनेको होइन। दक्ष प्रजापतिले महादेवलाई त्यही गाली गरेको त हो, ए नाङ्गे डढङ्गे के हो त, के हो तेरो चाहिँ श्रीमान, यही भनेको होइन। के हो त्यो परिणामस्वरूप यो हो त्यो भनेर देखाइदियो, सिद्धियो सबै कुरालाई। यसलाई लुज लुज थ्योरी भनिन्छ। आफू पनि बर्बाद हुने, अरूलाई पनि बर्बाद पार्ने, यो सबभन्दा घटिया मान्छेले प्रयोग गर्ने लुज लुज थ्योरी। अब यसको ठ्याक्कै उच्च थ्योरी के हुन्छ? Win win theory. Win win भनेको मलाई पनि राम्रो हुने, अरूलाई पनि राम्रो हुने, विन विन थ्योरी। त्यसकारण छोरा छोरी आमा बाबा दाइ भाइ ऊ के हो त्यसरी सम्बोधन नगर्नु, ऊ के हुनसक्छ त्यसरी सम्बोधन गर्नु, त्यो गर्न बाध्य हुन्छ उनीहरू। जस्तै हामीले छोराछोरीलाई तँ बिग्रिन्छस् त, यस्तो तालले बिग्रिन्छस्, मैले जानिसकेँ त बिग्रिन्छस् भनेपछि ऊ साथीभाइको माझमा गएर चाहिँ के भन्छ, मेरो बाउले म बिग्रिन्छस् भने खै चुरोट ल्या, म देखाइदिन्छु, खै रक्सी ल्या, ठिक छ बिग्रिन्छस् भने बिग्रिन्छस्, यसरी जान्छ हो। त्यसकारण तपाईँको गालीको कारणले बिग्रिन्छ त्यो, तपाईँ दक्ष प्रजापति हुनुहुन्छ। यदि तपाईँका छोराछोरी बिग्रिरहेको छ भने you are Daksha Prajapati, check हेर्छ कुन दिनमा मुन्टो काटिन बेर्छ। दक्ष प्रजापतिको काट्यो नि, कति बाउको हत्या गरिदिन्छ छोराले यही कारणले गर्दा, कति आमाको हत्या गरिदिन्छ, कति लोग्नेको हत्या गरिदिन्छ श्रीमतीले, कति श्रीमतीको हत्या गरिदिन्छ लोग्नेले, भइरहेको छ कति छ कति छ। किन त भन्नाले यही दक्ष प्रजापति सिन्ड्रोमको कारणले गर्दा। के सिन्ड्रोम? यो सबभन्दा ठुलो सामाजिक रोग हो दक्ष प्रजापति सिन्ड्रोम। सिन्ड्रोम भनेको रोगका लक्षणहरू है। दक्ष प्रजापति सिन्ड्रोमले के भन्छ भन्नाले यस्तै त केही होइनस्, जबकि हो ऊ त महादेव हो नि, त केही होइनस् भनेर प्रमाणित गर्न खोज्यो नि। त्यसकारण फेरि पनि दार्शनिकहरूको कुरा सुन्नु, घरमा जानु, ओहो मेरो छोरा त महान हो, तिमी महान छौ, अहिलेसम्म बेइमान भने पनि मैले गल्ती गरेँ, अहिले जे भयो म नबुझेर गरेँ, अहिले मैले बुझेँ भनेर हात जोड्नुहोस्, तपाईँको ज्यान बच्छ, नत्र ज्यान जान्छ जान्छ जान्छ। ज्यान भनेको यो भौतिक ज्यान होइन, मानसिक ज्यानै जान्छ कि सबै भन्नु चाहिँ बाँच्न कोही अर्थ नहुनु भनेको ज्यान गएको बराबर होइन। त्यसकारण जब जागे तब सबेरा, जब जागे तब सबेरा, क्योंकि जब सोए तब अँधेरा। आँखा चिम्लेकी रात अँध्यारो, आँखा खुलेको उज्यालो। यही कथाबाट एकातिर यदि यसरी न्यून रूपमा कसैलाई आँक्यो भने आफ्नो पनि ज्यान जान्छ, छोरीको पनि ज्यान जान्छ, कति देवताहरूको पनि ज्यान गए है, सत्यानाश भयो नि त्यहाँ। यही सत्यानाश हामीले समाजमा निम्त्याइरहेका छौँ प्रकारान्तरमा। हाम्रा छोराछोरी त्यतिकै खुस्केको हो र, हाम्रा छोराछोरीले त्यतिकै चुरोट तान्दै हिँडेको हो र, हाम्रा छोराछोरी त्यतिकै चाहिँ त्यो मुख निचोर्दा दुध आउने टाइममा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर हिँडेको हो र, यही आमा बाबाले उनीहरूलाई सम्मान दिन सकेन, उनीहरू जे हो त्यसलाई सम्बोधन गर्न सकेन, परिणाम चाहिँ उनीहरू के हुन्छन्, बिग्रेर जान्छन्। तर कहिले पनि बिग्रिँदैन, जब जागे तब सबेरा।